एक्जामपिएलको बारेमा चलेको रुमर्स रियालिटी रहेको कुरा पब्लिक भएको छ। टिटुके रुल्स अब्रोड जाने तयारीमा रहेको संकेत मिलेको छ। CR7 होरो दाइले स्कुटी चलाउँदा हेलमेट नलगाएको विषयले विवाद सुरु भएको छ। मकाउ इन्भिटेसनलमा एकदमै धेरै सकिङ मोमेन्टहरू देखिने अवसर पाइएको छ। इन्डियन टिम गुजरात लायनले स्यालेरी नदिएको बारेमा लफडा सुरु भएको छ र ओरनगुटान स्पोर्ट्सले नेपाल आएर टुर्नामेन्ट कस्तो खेलेका छन् होला सो कुराबारे बुझ्नेछौँ। न्युज एन्ड अपडेटहरू ठिकै रहेका छन्, त्यसैले आफ्नो चिया बिस्कुट उठाउँदै सिट बेल्ट बाँध्नुहोला। आजको पहिलो टपिकतर्फ लागौँ। The royal master season 1 grand फाइनलको day 2 सकिँदा ओभरअल एमभिपीसँगै ओभरअल ऱ्याङ्किङ पनि निकै रोचक बनेको छ। फर्स्टमा 313 स्पोर्ट्स रहेको छ भने सेकेन्डमा एएसएल, थर्डमा एचएलएक्स, फोर्थमा टिटुके स्पोर्ट्स, सिक्समा टिजिबी, सेभेनमा डिआरएस गेमिङ र एटमा डट स्पोर्ट्स रहेका छन् भने इन्डियन टिम ओरनगुटान स्पोर्ट्स 10 पोजिसनमा रहेको छ। तर सबैको ध्यान भने 20 पोजिसनमा रहेको टिम होरो स्पोर्ट्समाथि केन्द्रित छ, जुन कुरा एकदमै धेरै नाजुक अवस्थामा देखिन्छ। अहिले सेकेन्ड पोजिसनदेखि 8 पोजिसनसम्म रहेका सबै टिमहरूसँग पहिलो स्थान कब्जा गर्ने सम्भावना कायमै रहेको देखिन्छ। आज हुने टुर्नामेन्टको अन्तिम दिन सबैका लागि do or die situation बन्ने देखिन्छ। अब अर्को टपिकतर्फ लागौँ। हिजोको भिडियो र केही दिन अघिको भिडियोमा एक्जामपिएलले एएसएलबाट खेलेको रुमर्सबारे हामीले केही डिस्कस गरेका थियौँ, जुन कुरा सुनेको हल्ला मात्र थियो। हाल प्राप्त जानकारी अनुसार एक्जामपिएलले एएसएलबाट खेलेको कुरा रियालिटी यानि कि साँच्चै नै रहेको कुरा जानकारीमा आएको छ। अहिले एएसएलमा हाल 5 म्यानको रोस्टर अलरेडी देखिएको छ भने प्रश्न यहाँनिर खडा भएको छ कि एएसएलमा एक्जामपिएल कसरी अटाउने छन् भनेर। यो छुट्टै कुरा भइहाल्यो। र अर्को कुरा भनेको रोयल ड्रागन स्पोर्ट्सले अब आफ्नो छिट्टै नयाँ रोस्टरको एनाउन्समेन्ट गर्दैछ। हामीलाई थाहा भएको कुरा हो, रोयल ड्रागन स्पोर्ट्सले जहिले पनि एक्सपिरियन्सवाला प्लेयरहरूलाई ल्याउने गर्छ र यहाँनिर एक्जामपिएललाई पनि रोयल ड्रागन स्पोर्ट्समा देखिन सक्छ कि भन्ने कुरा पनि सुनिएको छ। तपाईँहरूलाई यो टपिकबारे के लाग्छ त्यो भने मुनि कमेन्ट्समा भन्न सक्नुहुनेछ। अब अर्को टपिकतर्फ लागौँ। इलाइट जोन च्याम्पियनसिप सिजन 2 को फाइनल डे 1 सकिँदा ओभरअल ऱ्याङ्किङ हेर्दा 7 ईले पहिलो स्थान कब्जा गरेको छ। नेपाली टिम कारो स्पोर्ट्स 8औं, हेलो स्पोर्ट्स 10औं, the four elements 11औं र भारतीय टिमहरूको प्रदर्शन हेर्दा डिभाइन वुमेन 17 र कङक्र्यू भने 18औं स्थानमा रहेका छन्। अब फाइनल डे 2मा यी टिमहरूले कस्तो पर्फर्म गर्छन् भन्नेमा सबैको ध्यान केन्द्रित भएको छ। अब अर्को टपिकतर्फ लागौँ। टिटुके स्पोर्ट्सका कोच रुल्सले आफू विदेश नजाउन्जेलसम्म टिमलाई कोचिङ गरिरहने तर विदेशको काम पक्का भएपछि नेपाली पब्जी कम्युनिटीबाट टाढिएर विदेश जाने सङ्केत दिनुभएको छ। उहाँको यो भनाइले उहाँलाई हेर्ने अडियन्सको ध्यान तानेको छ, तर उहाँले यो कुरा मजाकको रूपमा भन्नुभएको हो वा साँच्चै भविष्यको योजना पब्लिक गर्नुभएको हो भन्ने विषयमा भने अहिलेसम्म कुनै स्पष्ट जानकारी हामीसँग छैन। त्यसैले यसको वास्तविक जवाब भगवानले नै जान्नुहुनेछ। तर यदि यो निर्णय साँच्चै उहाँले कार्यान्वयन गर्नुभयो भने नेपाली पब्जी कम्युनिटीले एक अनुभवी कोच गुमाउन सक्ने सम्भावना भने पक्कै देखिनेछ।
विदेश नजाने ब्रो, जाने हो, विदेश नजान्जेलसम्म कोचिङ हो।
यो टपिकबारे तपाईँहरू के भन्न चाहनुहुन्छ त्यो भने मुनि कमेन्ट्समा भन्न सक्नुहुनेछ। अब अर्को एकदमै इन्ट्रेस्टिङ टपिकतर्फ लागौँ। एक ब्लगरले CR7 होरो दाइले हेलमेट नलगाई स्कुटी चलाएको भिडियो पब्लिक गरेपछि सोसल मिडियामा उक्त भिडियोको कमेन्ट सेक्सनमा धेरै मान्छेहरूले नेपाल प्रहरीलाई मेन्सन गरेका छन्। हेलमेट प्रयोग नगरेको दृश्य सोसल मिडियामा भाइरल भएपछि मान्छेहरूले ट्राफिक नियमको उल्लङ्घन भएको भन्दै पुलिसलाई मेन्सन गरेका हुन्। उक्त भिडियोको कमेन्ट सेक्सनमा CR7 होरो दाइले रिप्लाई गर्दै फन्नी वेमा भन्नुभएको छ कि हेलमेट हराएर किन्न गएको भनी कमेन्ट्स गर्नुभएको छ। भाइरल भिडियो पछि अनि धेरै अडियन्सहरूले नेपाल प्रहरीलाई मेन्सन गरेको विषयले गर्दा CR7 होरो दाइले पनि आफ्नो फेसबुक मार्फत नेपाल पुलिसलाई मेन्सन गर्दै भन्नुभएको छ कि घर छेउमै हो, हेलमेट किन्न अगाडिको पसलसम्म गएको थिएँ, म सधैँ ट्राफिक नियमको पालना गर्छु भन्दै आफ्नो स्पष्टीकरण दिएका छन्। उनको यो रियाक्सनपछि सोसल मिडियामा सपोर्टर र आलोचकहरूबीच विभिन्न हाँसो लाग्ने खालका कमेन्ट्सहरू आइरहेका छन्। त्यसै गरी CR7 होरो दाइले यो विषयलाई निकै पोजिटिभ रूपमा लिँदै हाँसो मजाककै शैलीमा भए पनि आफ्ना अडियन्सहरूलाई केही सन्देश दिएका छन्। CR7 होरो दाइको यो रेस्पोन्स अहिले टिकटक जस्ता प्लेटफर्महरूमा निकै रुचाइएको छ र धेरैले यसलाई शान्त र परिपक्व जवाबका रूपमा लिएका छन्।
भोलि कोलाबोरेसन आउँछ नेपाल पुलिसको CR7 होरोसँग अरे। केटा एउटा कुरा भन्छु ल, तिमीहरूलाई म ढाँट्दिनँ हेर, म एउटा मान्छे, एउटा सोसल मिडियाको मान्छे भएको कारणले गर्दाखेरि म खासमा कुकुरको मासु किन्न हिँडेको थिएँ स्कुटीमा घर अगाडि होइन, अब घर अगाडि हाइवेसम्म म निस्केको पनि होइन, दुई तिन घर उतापट्टि मासु पसल छ। कुकुरको मासु किन्न जाँदाखेरि मान्छेले पछाडिबाट भ्लगर आएर भिडियो खिचेछ। अब ठिक छ, मेरो गल्ती हो, घरबाट बाहिर निस्किँदा पनि हेलमेट लाउनुपर्छ।
हो नि भान्जा।
कोलाबोरेसन लाउँछ भने म बोलिदिन्छु, किन भन्दा मैले बोल्दाखेरि धेरै मान्छेले बुझ्छन् पनि। मैले हेलमेट लाउनुपर्छ केटा हो भनेर मैले बोलेँ भने तिमीहरू सबजनाले सुन्छौ पनि, बुझ्यौ नि? त्यही भएर that's very good.
हो नि भान्जा।
क्रिमिनल होइन म रनमती छोरी, हेलमेट नलाएर स्कुटी यति हिँड्दाखेरि तिमीहरूले मलाई माचिकन बलात्कारी केसमा जस्तो मुजी फसे जस्तो माचिकनहरू जिस्काउँछौ राणाहरू, चोरी गरेको डकैती गरेको मुजी आफ्नै स्कुटर मुजी हेलमेट नलाइ हिँड्दाखेरि मुजी तिमीहरूले मलाई मुजी के चोर बनाएको रनमायाहरू?
अँ।
नेपाल पुलिस नेपाल पुलिस भनेर रनमतीको छोराहरूले मलाई त चोरै बनायो नि हौ एकछिन त यार।
हो नि। त्यही त यार। हो नि।
अब अर्को टपिकतर्फ लागौँ। एभरेस्ट सोडाउनको बेला एएसएलमा जोइन भएको भए पनि जडीले टिमबाट खेल्ने अवसर भने पाउन सकेका थिएनन्। तर अहिले भने उनी एएसएलबाट कम्पीको यात्रा सुरु गर्दै सानोतिनो टुर्नामेन्टहरूमा देखिन थालेका छन्। अब जडीको पर्फर्मेन्सले एएसएलको आगामी योजनामा कस्तो प्रभाव पार्छ भन्ने विषयले धेरैको चासोको कुरा बनेको छ। अब अर्को टपिकतर्फ लागौँ। केही दिन अघि हामीले होरो स्पोर्ट्सका 5 जना खेलाडीहरूको मात्र पिएमडब्ल्युसी पेरिसको भिजा आएको खबर दिएका थियौँ। अब भने टिमका मेम्बर माफिया निन्जाले आफ्नो भिजा अपोइन्टमेन्ट लिइसकेको जानकारी दिएका छन्। उनले अपोइन्टमेन्टपछि भिजाको नतिजा चाँडै आउने र त्यसबारे आधिकारिक अपडेट पनि छिट्टै पब्लिक गर्ने बताएका छन्। अब अर्को टपिकतर्फ लागौँ। गुजरात टाइगर विरुद्ध क्लचगडले गम्भीर आरोप लगाएका छन्। उनले आफ्नो टिम म्यानेजर र कोचको भुक्तानी अहिलेसम्म नपाएको दावी गर्दै गुजरात टाइगरबाट कुनै पनि टुर्नामेन्ट नजितेकोमा आफू खुसी रहेको समेत बताएका छन्। यद्यपि क्लचगडका यी दाबीमाथि गुजरात टाइगरले अहिलेसम्म कुनै पनि अफिसियल स्टेटमेन्ट दिएको छैन। त्यसै गरी यही टपिक रिलेटेड गडलाइक स्पोर्ट्सका नियोले गुजरात टाइगरमाथि गम्भीर आरोप लगाउँदै कुनै पनि स्पोर्ट्स अर्गनाइजेसनमा आबद्ध हुनु अघि अनिवार्य रूपमा स्पष्ट कन्ट्र्याक्ट गर्नुपर्ने सल्लाह दिएका छन्। उनका अनुसार गुजरात टाइगरले खेलाडीको तलब, प्राइज मनी लगायतका भुक्तानी समयमै नगरेको दावी गरिएको छ। यद्यपि यी आरोपबारे गुजरात टाइगरले हालसम्म कुनै अफिसियल क्लेरिफिकेसन नदिएको भन्दै निकै कडा आलोचना भइरहेको छ। अब अर्को टपिकतर्फ लागौँ। पब्जी मोबाइल मकाउ इन्भिटेसनल 2026को ग्रान्ड फाइनलमा नङसिम रेड फोर्सले शानदार प्रदर्शन गर्दै स्म्यास रुल पुरा गरेपछि टुर्नामेन्टको उपाधि आफ्नो नाममा दर्ता गरेको छ। समग्र ओभरअल ऱ्याङ्किङमा फ्युरिया स्पोर्ट्स अग्रस्थानमा रहे पनि स्म्यास रुल लागू भएपछि नङसिम रेड फोर्सले अन्तिम क्षणमा च्याम्पियन बन्न सफल हुँदै फ्युरिया स्पोर्ट्सको उपाधि जित्ने सपनालाई चकनाचुर पारिदिएको छ। त्यस्तै टिएनबा स्पोर्ट्स तेस्रो र अरोरा गेमिङ भने चौथो स्थानमा सीमित भएका छन्। त्यसै गरी मकाउ इन्भिटेसनलको फाइनल डेमा एकैपटक सातवटा टिममा स्म्यास रुल लागू भएको थियो, जसका कारण अन्तिम म्याचमा जुनसुकै टिमले पनि उपाधि जित्ने सम्भावना थियो। म्याचहरू निकै इन्टेन्स बनेको थियो। फ्युरिया स्पोर्ट्स ट्रफी नजिक पुगिसकेको अवस्थामा नङसिङ रेड फोर्सले कसरी खेल आफ्नो पक्षमा मोड्दै च्याम्पियन बन्यो भन्ने दृश्य तपाईँहरूले अगाडि स्क्रिनमा हेरेर थाहा पाउन सक्नुहुनेछ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया एक सब्सक्राइब गरी सपोर्ट गरिदिनुहोला।
Leaving only Nongshim Red Force and Aurora to possibly steal things away. Furia getting in the vehicles, but these guys are on fire. They are hungry. They are just ready to push and take this tournament. What a way to finish things off.
Of course, talking about Furia because of the 11 eliminations, but don't forget about Nongshim Red Force. They've been able to exit that shed, which I really did not expect to happen. Doc also sole survivor, the only opportunity for this team to maybe win the trophy and push up in the top three on the podium.
Uh-oh.
Sheep, oh no, getting picked up by Suki Weibo, nothing to lose. Do get one, put it down onto Ayala. Furia getting absolutely decimated here. At least it will get some placement points. But oh my goodness, it's not working out as Aurora also get eliminated.
Aurora get eliminated, and now it's up to Silence. Silence and Igor alive. Need to get these eliminations. He sees Suki. He's got the DBS. He gets the knock, and he gets the finish.
Huge!
One more point.
That is massive.
Two more.
Silence with the DP28. He showed in PMGO it's his best weapon, and he's proven it once again in Macau.
Uh-oh.
Though he got picked away. That's going to be Nolbu with the Org. Nolbu, never to be underestimated. You give him an inch, he'll take a mile. As Nongshim now having their work cut out for them, have to make it down the mountainside. Up to 9 eliminations, a ton of resources available, so many bullets in their arsenal. They need to get the win as Silent Soul Survivor. If he does not get the win here, they're opening the opportunity for Nongshim Red Force to snatch away the trophy and become your PMMI champions.
Nongshim Red Force are looking like they're going to take this game. They're going to take this game, and they're going to take this tournament. They got 3 players up. The blue zone is to their back. Can Silence shut them down? He's got the nade.
4 seconds on this nade. Can he hit it? This will be huge. He throws it. It's not going to hit the mark. And now he's got to make the play with his gun. He hits the shots in a blender right now. Forward, going backwards and forwards in FPP. And now you got Noble applying that pressure. Silence. Got to try to make a play here. He gets one.
No way.
Can he get the other? He cannot. That is Furia out of there. Now it's up to Nongshim Red Force. They have done enough, though. Furia has passed Tianba. Nongshim need to try to take this tournament. And they just might.
Yeah, Furia number one, but Nongshim Red Force needs to get the actual chicken dinner, and it's going to get pushed up by Nolbu. He's going to be left here in a 1v2. It's Tizzy and Hyunbin up against Nolbu. Can he secure it?
Nolbu with a shotgun. Now you got Hyunbin there with the DBS looking to take this tournament and win it! It's Nongshim Red Force! They smash and win this tournament!
There you have it. They make it happen from the eastern mountainside on this crater field, and they do go up against all of the odds. We thought it would be Furia, but no, the fragging power.
यदि तपाईँ गेमिङ एसेसरिज किन्ने सोचमा हुनुहुन्छ भने अहिलेको समय उत्कृष्ट अवसर हो, किनभने जुपिटर नेपालमा अहिले थर्ड इयर एनिभर्सरी सेल चलिरहेको छ। 1499 रुपैयाँभन्दा माथिको खरिद गर्दा 30 जना लकी विनरले मिनी डेस्क फ्यान जित्ने मौका पाउनेछन्। साथै गेमिङ एसेसरिजमा अप टु 60%सम्म डिस्काउन्ट, आकर्षक कम्बो डिल र 60,000 रुपैयाँ बराबरको गिभअवे पनि रहेको छ। त्यसैले आजै जुपिटर नेपालको वेबसाइटबाट आफ्नो अर्डर गर्नुहोस् र गिभअवेमा सहभागी बन्नुहोला।
NS 捧起属于你们的冠 军奖杯。
Let us invite NS to lift the trophy.
Congratulations to NS. Please hold your trophy.
没有人能轻易走到王位，无数次 的架枪突围，无数次的即兴逆转，换来了这一刻的加冕。
No one reaches the throne easily. Countless fights, countless last-second comebacks. All of it has led to this final moment.
让我 们 再次恭喜NS 战队获得2026澳门邀 请赛冠军。
Let's congratulate NS again for claiming the 2026 PMMI Championship.
Congratulations to NS for climbing the championship of 2026 Macau International.
有请冠军战队取下象征着荣誉的核心子弹，嵌入 冠军奖杯 之中。
Now, we will invite our champions to take the red bullet and place it into the championship trophy.
Please put the red bullet into the trophy.
也请冠军战队取下其余的子弹，进行最后的清算时刻。
Please remove bullets from the other 50 献上奖金板。
The prize board to our champions.
来，请 NS 面向前方镜头，记录下你们的荣誉瞬间。
Please turn to the camera and take a group photo. Turn to the camera, please.
यदि तपाईहरूले फेसबुक र इन्स्टाग्राममा हामीलाई फलो गर्नुभएको छैन भने स्क्रिनमा देखाइएको नाम अनुसार फलो गर्न सक्नुहुनेछ, नभए लिङ्कहरू कमेन्टमा पिन गरिदिएको छु, गएर फलो गर्न सक्नुहुनेछ। अब अर्को टपिकतर्फ लागौँ। भारतको rising road to EWC 2026 award समारोहमा जोनाथन गेमिङले प्लेयर अफ the इयरको अवार्ड जितेका छन्। BMPS 2026मा उत्कृष्ट प्रदर्शन गर्दै एलिमिनेटर मेडल समेत आफ्नो नाममा पारेका जोनाथनले सन् 2019देखि भारतीय स्पोर्ट्समा आफ्नो दबदबा कायम राख्दै अर्को ठुलो उपलब्धि हासिल गरेका छन्। अब अर्को टपिकतर्फ लागौँ। PMGOमा क्वालिफाई नभएपछि अनि PUBG mobile Macau इन्भिटेसनमा राम्रो पर्फर्मेन्स नआएपछि RC स्पोर्ट्सका मार्सोले टर्कीको कारा स्पोर्ट्ससँग सम्झौता गरेको खबर बाहिर आएको छ। यद्यपि टिमको तर्फबाट आधिकारिक घोषणा भने केही समयमै आउने अपेक्षा गरिएको छ। यदि यो खबर पुष्टि भयो भने मार्सोको करियरमा यो एउटा ठुलो कदम साबित हुन सक्छ। अब अर्को टपिकतर्फ लागौँ। हेलो स्पोर्ट्सले आफ्ना सबै खेलाडीहरूलाई अफिसियली रूपमा फेयरवेल दिएको छ। टिमले सबै खेलाडीसँगको यात्रा समाप्त भएको घोषणा गर्दै उनीहरूको आगामी यात्राका लागि शुभकामना दिएको छ। अब हेल स्पोर्ट्सले नयाँ रोस्टर ल्याउने सम्भावना रहेको चर्चा भइरहेको छ। यसबारे आधिकारिक अपडेटका लागि धेरै सपोर्टरहरू प्रतीक्षामा रहेका छन्।
ल, आरएस नेपाली ब्रोलाई सबले सब्सक्राइब गरिदिउँ ल।
आरएस नेपालीलाई सब्सक्राइब, आरएस नेपालीलाई सब्सक्राइब गर गाइजहरू।
आरएस नेपालीलाई सब्सक्राइब गरिदिनुहोस् है त।
आरएस नेपाली ब्रोलाई सब्सक्राइब गरिदिनु है।
Open eye, By the sounds I'm breathing.